हेलो एन्ड गुड मर्निङ सबैजनालाई। हामी चाहिँ फेरि पनि खोलामा आइसकेको छौँ। बिहान बिहानको अहिले 6:20 भइसक्यो, अझै पनि राम्रोसँग उज्यालो भएको छैन। त्यसैले हामी चाहिँ आगो बालेर बसिरहेछौँ पासा झिक्नको लागि। पहिला एकछिन आगोमा तातेर बल्ल पानीभित्र पस्नुपर्छ, नत्र एकदमै गाह्रो हुन्छ बिहान बिहानमा। अब एकछिनपछि बिस्तारै पासा झिक्नुपर्छ। ल अब चाहिँ पासा झिक्न सुरु भइसक्यो। यहाँ आगो पनि निभिसक्यो। हतै छ, तिमी थारो हानेको है, लौरो हाल्न लौरो। हेरौँ सुरुको पासामा लाग्छ कि लाग्दैन। के हो लागे जस्तो छैन, पासा खाली हो के हो? रित्तै निकाल जस्तै यार पासा त यार। थेत निकाल्दै निकाल्दै एउटा जम्मा एउटा हो। त्यही हिजै बेलुकै लागेको रहेछ। ल अहिलेसम्मको माछा जम्मा दुईवटा लाग्यो। ओ यता आइज, यहाँ झिक्ने के हरिबिजोको यस्तो यार, जम्मा दुईवटा माछा लाग्छ त अहिलेसम्म, जम्मा दुईवटा माछा। हेरौँ अन्तिमसम्म कतिवटा लाग्छ। एउटा ल है ओ यार, अन्तरै हो यार, अन्तरै त्यत्रो त लानु पर्यो के रे। माछा जम्मा तिनवटा लाग्यो अहिलेसम्म। लागे हो, कता लाग्यो देखिन्छ? ओइ ओइ तान टेर भयो छिटो। आ बल्ल बल्ल लागेको नि, खोलाइमा हाल्लास् फेरि अहिले। ल यहाँ पनि लाग्यो है साथीहरू। के हो आन्ना के हो मेन ढुङ्गा माछा लागेको छैन जस्तो हो। ओइ लाग्यो लाग्यो, तान तेरो बाजे। ल अर्को पनि लाग्यो है। आ मसिना माछै मसिना रहेछ कि। ल दुई तिनवटा माछा निकाल। एउटा ल है ल है, यहाँ पनि एउटा लाग्यो माछा। एउटा बाहेक धेरै लाग्दैन त माछा त। ल निकाल त, दुईटा लागेको छ रे त यार। एउटा ओ झला माछा पनि समात। ल बल्ल एउटा पासामा दुईटा लाग्यो है। अघिसम्म चाहिँ एउटा एउटा लगाइरहेको थियो, अहिले चाहिँ दुईटा लाग्यो। ल निकाल निकाल, यो मारे द्वालीको अन्तिममा थापेर पनि माछा लागेको क्या हो। एउटा दुईटा तिनटा, एउटा मात्र रहेछ यार। माछा कति ठुल्ठुला लाग्छ हो माछा भन्दै। ल यहाँ पनि माछा लागेछ, अब त्यहाँ डाइली निकाल्दैछ, हेरौँ कत्रो लागेछ। अड्के ह ओइ समात, ठुलै लागेछ त यार। ओइ माछा त यार ठुलै लागेछ नि। यो चाहिँ स्याउ जस्तो ढुङ्गा, स्याउ जस्तो ढुङ्गा। है के हो लागे छैन के हो यार, खाली खाली देख्छु त। पुरै पात पस्यौलामा लागेछ त। थैत। त्यसलाई अति जाडो भएछ यार। थैत। तातो हो के हो पानी? ओ एउटा माछा, अरू सब पात पर्स्यौला। झिक झिक, तिनटा मछली है, तिनटा मछली। लत लत तान।
केटा छिटो झिक्छ यहाँ चाहिँ। है, तिनवटा मछली। ल साथीहरू, तिनवटा मछली है, तिनवटा माछा लागेको छ यसमा चाहिँ। ल, यहाँ पनि माछा लागेको छ। यहीँ लिएन, यहीँ तान। यहाँ पनि एउटा माछा लागेको छ है। यो तल्लो दुवाली हामीले मारेको हो। दुईटा लागेको कि हो? दुईटा लागेको छ के रे झन्। दुईटै जस्तो देखिन्छ है। दुईटा मछली। मसिना खेत हो नि। ल हेर्नुहोस् साथीहरू, अचम्म यहाँ अब यस्तो सुकिए तालमा, ताल मात्र छ, त्यस्तो पनि थापेर पनि माछा लगाइरह। एम त्यसै हान्न पर्ने रहेछ बरु। ठुलै लागेको छ त। यस्तो यस्तो तालमा थापेर पनि माछा लाग्दो रहेछ।
पानीमा हेर त, बिचरा माछालाई पानीमा।
म थापेको त निकाल। माछा लाग्यो भोकेर यार, निकाल त। माछा त पेलेप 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 गरे निकाल्छ त यार। थैत, कडा गयो मछली। झिक झिक। ओ यार, माछा त दुईटा झुन्डिन्छ त। अर्को पनि लागेछ कि? ल, दुईटा माछा ठुल्ठुलै लगाएको त अन्त के गर्नु त? माछा दुईटा मछली। ओ तान, तेरो बाउ ठुलै लागेको छ। मछली। झिक झिक। चिसोले यहाँ यार हातै नचल्ने भइसक्यो। अब हाम्रो पासा चाहिँ यहीसम्म छ। यही तालमा तिनवटा थापेको। ओइ ओइ, उम्काल यार। माछा त यार खोलामा हाल्दै। झिक झिक। अत्केल यार हत त। ओइ, लागेछ त माछा। देखिन्न त। ए ल, यहाँ अर्को पनि छ है। अर्कोमा लागेछ कि लागेको छैन? यसमा पनि पात पसेउलामा झुन्डे देखिन्छ त। लागेन, यसमा चाहिँ लागेन रहेछ। ल, पासा चाहिँ झिकेर सकिसक्यो। अब एकछिन आगो तापेर, ए, आगो बालेर, आगो तापेर बल्ल माछा झिक्नुपर्छ। ल, अब चाहिँ हामी अब माछा लागेको पासा छुट्याएर माछा झिक्न सुरु गर्छौँ। आगो पनि लगभग लगभग अब पुरै सकिन लागिसक्यो। हेर माछा कतिवटा लाग्यो। ल हेर्नुहोस् साथीहरू, यहाँ माछा लागेको पासाहरू माछै माछामा देखिन्छ त आज त। के हो, टन्नै लागेको क्या हो? हेर मैले लास्टमा कतिवटा पुग्छ माछाको सङ्ख्या। के हो, हात अझै काम गरेको छैन के हो? अल्छी छिटो निकाल्न, बल्ल पाँचवटा निक्ल्यो माछा। आगो त खतरा बल्छ त यार, माछै माछा लरी लरी परेको त। तिनवटा लागे, चारवटा लागेको के हो? के हो, पखेटा त खतरा देखे र। आम्बो पखेटा। औँला नि कालो देखिन्छ। हजुर, उतापट्टिको खतरा देख्यो के मे। ल, माछा जम्मा यति लागेछ, जम्मा 23वटा, 47वटा पासामा जम्मा 23वटा माछा। ल, आजको भिडियो यति नै, बाँकी अर्को भिडियोमा भेटौँला।